Welcome back again साथीहरू। प्रिभियस एपिसोडमा फङ्सन भनेको के हो त्यसको बारेमा हेरेको थियौँ। अब यो एपिसोडमा if else भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। एकदमै सजिलो छ र एकदमै इम्पोर्टेन्ट पनि छ। यसको लागि मैले एउटा फाइल बनाउँछु है त। यहाँनिर छुट्टै राइट क्लिक गरेर if else भनेर .js भनेर एउटा फाइल बनाएँ। अब यो धेरैचोटि गरिसक्यौँ हामीले होइन। अब कपी गरेर पेस्ट गर्छु र यसको नाम छ if else .js। फङ्सनलाई कमेन्ट गरिदिनुहोस् र हामी अब if else को बारेमा हेर्छौँ। हाम्रो टाइटल छ what is an if else statement भन्छ है। जस्तै an if statement lets your code make decision भन्छ है। अब चाहिँ हाम्रो कोडले डिसिजन लिन पर्यो भने, इफ केही भयो भने मात्र यो गर भनेरलाई डिसिजन लिन पर्यो भने चाहिँ if else भनेर युज गर्न पाइन्छ है। It checks if something is true and runs code based on that भन्छ है। एउटा इक्जाम्पलबाट हेरौँ। Basic if statement, let age equal to 18 है। If age greater than 18 छ भने console you can console log you can vote भनेर यसमा 19 लेखौँ है त। ल यहाँनिर हेरौँ त, you can vote भनेर यसरी कन्सोल हुन्छ। यसमा जाभास्क्रिप्टले के गरेछ भन्दाखेरि 19 भन्ने नम्बर चाहिँ हामीले एज भन्ने भेरिएबलमा राख्यौँ है। अब यो एज भन्ने कति भयो? 19 भयो हैन। यो एजमा जति यहाँ असाइन गरेको छ त्यति नै हुन्छ यो एज भन्ने। यो if 19 is greater than 18 हैन ट्रु भयो भने चाहिँ यो भित्र जान्छ, अदरवाइज जाँदैन। जस्तै यसलाई 17 बनाएर हेर्नु न त। ल 17 बनायो भने केही कुरा देखियो त? देखेन नि, किनभने यो कन्डिसन चाहिँ फल्स भयो। यो कन्डिसन फल्स हुने बित्तिकै यो भित्रको कोड चाहिँ रन हुँदैन। यो डेफिनेसनले त्यही भनिरहेछ है। If statement lets your code make decision. Make decision भनेको चाहिँ इफले यसरी तपाईँलाई डिसिजन बनाउन दिन्छ के है, केही कुरा यहाँ कन्डिसन एड गर्न दिन्छ के इफ स्टेटमेन्टले। अनि यसले चेक गर्छ इफ यो ट्रु भयो भने कोड बेस्ड अन that भन्छ नि, runs code based on that भनेको चाहिँ इफ यो ट्रु भयो भने मात्र यो भित्रको कर्ली ब्राकेटभित्रको कोड चाहिँ रन हुन्छ, अदरवाइज रन हुँदैन। नोट लेखिदिउँ एउटा, here JavaScript checks the condition is greater than 18 है। If it's true it runs the code inside the curly, यस्तो कर्ली ब्रासेसभित्रको कोड चाहिँ रन हुन्छ। I think बुझ्नुभयो होला है। अर्को टाइटल छ if else statement भन्छ है। यसमा चाहिँ के हुन्छ भने एउटा इक्जाम्पल हेरौँ। कलर भनेर एउटा रेड भनेर दिउँ है। अनि if color triple equals to red छ भने कन्सोल चाहिँ गरिदिउँ कलर is red, छैन भने चाहिँ कलर कन्सोल गरिदिउँ कलर is not red. ल अब एल्स स्टेटमेन्ट सेम यो जस्तै हो है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि इफ यो कन्डिसन म्याच भएन भने एल्समा जा भनेको हो कि, यति मात्र हो यसमा एड भएको है, यो एल्स भन्ने मात्रै एड भएको है। If color triple equals to red भनेको चाहिँ इफ हामीले माथि डिफाइन गरेको कलर चाहिँ रेड भयो भने कलर is red print हुन्छ, अदरवाइज हुँदैन हैन। जस्तै रेड नगरिकन अब यसलाई ब्लू गर्नुहोस् त, ल हेर्नुहोस् त कलर is not red है, एकदमै इजी छ। यसको नोट लेख्नु पर्दाखेरि चाहिँ if condition is false, it jumps to the else block भन्छ है। यसलाई भन्छ if block अनि तलकोलाई भन्छ एल्स ब्लक। एकदमै इजी, कन्डिसन चेक गर्छ, फल्स भयो भने यता तलको ब्लकमा जान्छ। अब अर्को छ एल्स if statement. यसमा अलिकति चेन्जेस के छ भन्दाखेरि जस्तै स्कोर इक्वल्स टु 18 लेखेँ मैले। If score चाहिँ ग्रेटर देन 90 छ अरे है, सरी यसलाई यस्तो दिउँ, 18 नदिउँ, 85 दिउँ ल। स्कोर चाहिँ ग्रेटर देन 90 छ भने चाहिँ स्टुडेन्टले ल्याएको स्कोर चाहिँ ग्रेटर देन 90 छ भने हामीले प्रिन्ट गर्नु पर्यो ग्रेड ए भनेर, ग्रेड ए ल्यायो स्टुडेन्टले भनेर है। एल्स if score चाहिँ greater than or equals to भन्छ है, इक्वल टु 80 छ भने चाहिँ कन्सोल लग ग्रेड बी भन्यो है। यो दुइटै म्याच भएन भने कन्सोल लग किप ट्राइङ। ल माथिकोलाई यिनीहरूलाई कमेन्ट गरिदिनुहोस् है, यिनीहरू चाहिन्न भने। सो मल्टिपल कन्सोल छ भने यहाँ कन्फ्युजिङ हुन्छ कि है, त्यही भएर एकचोटि गरिसकेपछि त्यसलाई कन्सोल गरिदिँदा हुन्छ। ल अब यसले चाहिँ मल्टिपल कन्डिसन चेक गर्छ कि इफ यो छ भने, if score चाहिँ ग्रेटर देन 90 छ भने यहाँभित्र छिर्छ है, इफ छैन भने चाहिँ फेरि तल आउँछ, एल्स इफमा आउँछ। फेरि यसले चेक गर्छ 85 greater than or equal to 80, okay यो म्याच भयो नि त कन्डिसन, त्यही भएर यो भित्र छिर्छ, अरू कुनै पनि ब्लकमा छिर्दैन, एउटा ब्लकमा मात्रै छिर्छ है। सो मल्टिपल कन्डिसन भयो भने चाहिँ हामीले एल्स if statement use गर्नुपर्छ है। यसको नोट लेखिदिनुहोस्, use else if when you have more than two options है, मोर देन टू अप्सन है, दुईवटा अप्सन मात्रै छ कि यस कि नो छ भने इफ र एल्स गर्ने, अदरवाइज मल्टिपल यसरी अप्सन छ भने हामीले एल्स if use गर्नुपर्छ है। एल्स if तपाईँले जति गर्न नै पाउँछ है, यहाँनिर अझै जति गर्न नै पाउँछ, यसको तल 60 राखेर ग्रेड सी गर्न नै पाउँछ है। ल मल्टिपल, अब यसमा तपाईँले राख्नु न, अब भ्यालु 55 राख्नु सक्, 55 गऱ्यो भने कुनै पनि कन्डिसन म्याच भएन, लास्टको रन हुन्छ, त्यही भएर है। 65, 65ले कुन हुन्छ, ग्रेड सी आएछ हैन, 65ले यो कन्डिसन म्याच भयो, त्यही भएर ग्रेड सी प्रिन्ट भयो। हाम्रो लास्ट टपिक बोनस टपिक छ। बोनस चाहिँ के भन्दाखेरि using if inside a function है। If else स्टेटमेन्टहरूलाई हामी फङ्सनभित्र पनि गर्न सक्छौँ है। जस्तै फङ्सन प्रिभियस एपिसोडमा पढिसक्यौँ हामीले हैन, चेक लगइन भनेर एउटा फङ्सन क्रिएट गरेँ, त्योभित्र is logged in भनेर एउटा प्यारामिटर बनाएँ, अनि अब लेखेँ मैले if statement है त। If is logged in चाहिँ छ भने चाहिँ console dot log welcome back गरेँ। Is login छैन भने के गरेँ, console dot log please log in भनेर एउटा लेखेँ है। अब फङ्सन कसरी कल गर्ने, फङ्सनको नाम लेख्ने, अनि त्यसमा चाहिँ जस्तै ट्रु भन्ने एउटा भ्यालु पठाएँ मैले है। ल जब मैले ट्रु पठाउँछु लगड इन, यो इफ एसले चेक गर्छ, if true छ भने welcome back गर्छ है, if false छ भने प्लिज लगइन भनेर यो कन्डिसन म्याच भयो। यसमा देखाउन खोजेको मात्र तपाईँले if else कन्डिसनलाई फङ्सनभित्र पनि यसरी राख्न चाहिँ पाइन्छ।